नमस्ते सम्पूर्णमा, सर्वप्रथम त जय गोर्खा सबैलाई। आज फेरि उपस्थित भएको छु एउटा नोटिफिकेसन लिएर, Indian Railway Assistant Loco Pilot Recruitment Notification 2026, जो कि अफिसियली रिलिज भइसकेको छ। टोटल भ्याकेन्सीको कुरा गर्नुपर्दाखेरि 11,127 यहाँ दिएको छ। एजुकेसन मिनिमम 10th पढेको हुन पर्यो, आइटिआई, डिप्लोमा या फिर तपाईँले एक्ट एप्रेन्टिससिप्स सर्टिफिकेट्स तपाईँको पासमा हुन पर्यो। एज लिमिट तपाईँको मिनिमम 18 साल, म्याक्सिमम 30 साल। एलिजिबिलिटी क्राइटेरिया मेल अनि फिमेल दुवैजना, फ्रेसर्स अनि एक्सपिरियन्स दुवैजनाले अप्लाई गर्न सक्नुहुनेछ। लास्ट डेट तपाईँको 14 जुन 2026सम्म तपाईँले अनलाइन एप्लिकेसन फर्म भर्न सक्नुहुनेछ, जसको लिङ्क तपाईँले भिडियोको डिस्क्रिप्सन बक्समा पाउनु सक्नुहुनेछ। अनलाइन एप्लिकेसन फर्म तपाईँले भर्न पर्नेछ। जोन वाइज भ्याकेन्सी लिस्टको कुरा गर्नु पर्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, जोनल रेलवे अनि नम्बर अफ भ्याकेन्सी तपाईँलाई कति दिएको छ। Central रेलवे 1400, east central रेलवे 700, east coast रेलवे 1625, eastern रेलवे 608, north central रेलवे 457, north eastern रेलवे 105, north east frontier रेलवे 1276, northern रेलवे 740, north western रेलवे 600, south central रेलवे 674, south east central रेलवे 200, south eastern रेलवे 1531, southern रेलवे 250, south western रेलवे 200, west central रेलवे 541, western रेलवे 214, चित्तरञ्जन लोकोमोटिभ work सिएलडब्लु 6 vacancy. Total यहाँ तपाईँले देख्न सक्नुहुँदैछ, 11,127 भ्याकेन्सी तपाईँलाई दिएको छ। एलिजिबिलिटी क्राइटेरिया यानि कि योग्यताको कुरा गर्नु पर्दाखेरि तपाईँको एज मिनिमम 18 साल र म्याक्सिमम 30 साल हुन पर्यो। अप्पर एज रिल्याक्सेसन 5 साल एससी एसटी क्यान्डिडेटलाई, 3 साल ओबिसी एनसिएल क्यान्डिडेटलाई र बाँकी क्यान्डिडेटलाई एज पर गभर्मेन्ट अफ इन्डियाको नर्म्सको हिसाबले, जस्तै इएसएम भयो, ट्रान्सजेन्डर भयो, इबिसी भयो, तपाईँले गभर्मेन्टको जो रुल्स छ त्यसको हिसाबले पाउनु सक्नुहुनेछ। एजुकेसन क्वालिफिकेसनको कुरा गर्नु पर्दाखेरि म्याट्रिकुलेसन एसएसएलसी प्लस आइटिआई तपाईँले एनसिबिटी, एससिबिटी रिकगनाइज इन्स्टिट्युटबाट गरेको हुनु पर्यो। स्पेसिफिक ट्रेड यहाँ तपाईँले देख्नु सक्नुहुँदैछ, fitter, electricians, instrument mechanic, millwright, maintenance mechanic, mechanic radio TV, electronic mechanic, mechanic motor vehicle, wireman, tractor mechanic, armature coil winder, mechanic diesel, heat engine, turner, refrigeration र एयर कन्डिसनिङ मेकानिक हुन पर्यो। या फिर तपाईँले म्याट्रिकुलेसन एसएसएलसी त एक्ट एप्रेन्टिससिप्स जो कोर्सेस छ, जो रेलवेले टाइम टु टाइम चलाउने गर्दछ, तपाईँले गर्नुभएको छ, तपाईँले पनि अप्लाई गर्न सक्नुहुनेछ। या फिर तपाईँले म्याट्रिकुलेसन एसएसएलसी प्लस 3 सालको डिप्लोमा, जो चाहिँ मेकानिकल, इलेक्ट्रिकल, इलेक्ट्रोनिक, अटोमोबाइल इन्जिनियरिङमा गर्नुभएको छ, तपाईँले पनि अप्लाई गर्न सक्नुहुनेछ। या फिर तपाईँले डिग्री इन्जिनियरिङ रेलिभेन्ट डिसिप्लिनमा तपाईँले गर्नुभएको छ, तपाईँले पनि अप्लाई गर्न सक्नुहुनेछ। मेडिकल स्ट्यान्डर्डको कुरा गर्नुपर्दाखेरि A1 यानि कि फिजिकली फिट हुन पर्यो। 6/6 तपाईँको विदाउट ग्लास आँखाको तपाईँको पावर हुन पर्यो। नर्मल कलर बाइनोकुलर भिजन अनि लासिक सर्जरी तपाईँले गरेको हुनु भएन। नेसनालिटीको कुरा गर्नु पर्दाखेरि Indian citizen or eligible category भन्नको मतलब भारतीय नागरिकको साथसाथमा यदि तपाईँ नेपालको नागरिक हुनुहुन्छ, भुटानको नागरिक हुनुहुन्छ, इस्ट अफ्रिकन कन्ट्रीबाट तपाईँ माइग्रेट भएर इन्डिया आउनुभएको छ, तपाईँले पनि अप्लाई गर्नु सक्नुहुनेछ र तर तपाईँको पासमा पर्याप्त डकुमेन्ट हुन पर्यो। सेलेक्सन प्रोसेसको कुरा गर्नु पर्दाखेरि computer based test CBT stage 1, computer based test CBT stage 2, computer based aptitude test CBAT, document verification र मेडिकल एक्जामिनेसन हुनेछ। सिबिटी 1 र सिबिटी 2मा तपाईँको 1/3 यानि कि 0.25 नेगेटिभ मार्किङ रहनेछ। एप्लिकेसन फीको कुरा गर्नुपर्दा जनरल ओबिसी क्याटेगोरीले 500 रुपियाँ पे गर्न पर्नेछ। SC, ST, ex-serviceman, female, transgender, minority, इबिसीले 250 रुपियाँ पे गर्न पर्नेछ, जो कि रिफन्डेबल रहनेछ। सिबिटी 1को बादमा तपाईँले आफ्नो पैसा पाउनु सक्नुहुनेछ। पेमेन्ट तपाईँले अनलाइन गर्न पर्नेछ। इम्पोर्टेन्ट डेटको कुरा गर्नु पर्दाखेरि नोटिफिकेसन 19 फेब्रुअरीमा रिलिज भएको थियो। अनलाइन रेजिस्ट्रेसन 15 मई 2026बाट सुरु भइसकेको छ र लास्ट डेट तपाईँको 14 जुन 2026 यहाँ दिएको छ। सिबिटी डेट र अदर जो स्टेजहरू छ, त्यसको यहाँ नोटिफाई गरिएको छैन। जो भी हुनु छ, तपाईँको रेजिस्टर्ड इमेल आइडी र मोबाइल नम्बरमा तपाईँले पाउनु सक्नुहुनेछ। इम्पोर्टेन्ट लिङ्कको कुरा गर्नु पर्दाखेरि detail notification, vacancy detail notification अनि एप्लिकेसन पोर्टल तिनवटा नै तपाईँले भिडियोको डिस्क्रिप्सन बक्समा पाउनु सक्नुहुनेछ। अप्लाई गर्नका लागि तपाईँले यहाँ देख्न सक्नुहुँदैछ वेब एड्रेस। वेब एड्रेस तपाईँले कुनै पनि ब्राउजरमा गएर सर्च गर्नु सक्नुहुनेछ। तपाईँ अथराइज रेलवे रिक्रुटमेन्ट बोर्डको अफिसियल वेबसाइटमा रिडाइरेक्टेड हुन सक्नुहुनेछ। एकाउन्ट क्रिएट गर्नुपर्नेछ। तपाईँको मोबाइल नम्बर र इमेल आइडी जो भ्यालिड छ, तपाईँको पासमा एक्टिभ छ, त्यो तपाईँले दिन पर्नेछ। आइडी पासवर्ड तपाईँले पाउनुहुनेछ। आइडी पासवर्ड लिएर फर्दर एप्लिकेसन फर्म लगइन गरेर तपाईँले भर्नु सक्नुहुनेछ। फी पेमेन्ट तपाईँले गर्न पर्नेछ र फी पेमेन्ट गरिसकेपछि एप्लिकेसन फर्म सबमिट गर्न तपाईँले सक्नुहुनेछ। सबमिट गर्न अगाडि एकपल्ट चेक गर्नु होला। त्यसको बादमा प्रिन्टआउट तपाईँले गरेर राख्न पर्नेछ, किनकि फ्युचर रेफरेन्सको लागि काम आउन सक्छ।
त यो थियो Railway Recruitment Board Assistant Loco Pilot भर्ती नोटिफिकेसन 2026 रिलेटेड केही जरुरी जानकारी। यदि तपाईँलाई आजको भिडियो राम्रो लाग्यो, इन्फर्मेटिभ लाग्यो भने लाइक, सेयर, च्यानललाई सब्सक्राइब पक्का गरिदिनु होला, किनकि मेरो जो युट्युब च्यानल छ, त्यसमा तपाईँले सरकारी नोकरीसँग सम्बन्धित धेरै भिडियोहरू तपाईँले देख्नु सक्नुहुनेछ, भइसक्छ। कुनै एउटा भिडियोले तपाईँलाई फाइदा दिन सक्छ। आजको लागि यति नै। नेक्स्ट भिडियो फेरि नयाँ नोटिफिकेसन लिएर उपस्थित हुनेछु। तबसम्मको लागि होला बिदा दिनुहोस्। जय हिन्द, जय गोर्खा।